तरकारीको हुने भो चमत्कार, आर्ट्स नेपालको सर म्यामलाई नमस्कार। गर्छौँ खेती गर्दैनौँ भन्दिन, तर विषादी छर्दिन।
तरकारीमा अत्यधिक विषादीको प्रयोग, विषादीयुक्त तरकारीको उत्पादनले किसानलाई दीर्घरोग तथा क्यान्सरको समस्या, विषादीयुक्त तरकारीको सेवनले आम जनताको स्वास्थ्यमा प्रतिकूल असर जस्ता समाचारहरू त तपाई हामीले बारम्बार सुन्दै आइरहेका छौँ। विषादीको प्रयोगले मानिस मात्र नभएर पशुपन्छी, माटो र वातावरणलाई समेत नराम्रो असर पारिरहेको छ। जुन किसानले यी कुरालाई सूक्ष्म रूपले बुझेका हुन्छन्, उनीहरूले अर्ग्यानिक उत्पादनमा नै जोड दिन्छन् र उपभोक्ता पनि अर्ग्यानिक उत्पादन नै खरिद गर्न मन पराउँछन्। यही कुराको बेजोड नमुना हो नगरकोटको हाट बजार।
हामीलाई हाट बजारमा आउँदाखेरि फाइदा भने यो दिनु चाहिँ हामी हप्ता हप्तामा पैसा, हातमा पैसा छ। दुध बेच्दाखेरि हप्ता 2 महिना 3 महिनामा नि पैसा आएको छैन। हामीलाई हाट बजार हुँदाखेरि हप्ता हप्तामा पैसा, ताजा पैसा आएको छ। ताजा तरकारी बेचेका छौँ, अर्ग्यानिक तरकारी। यहाँ हजुरहरू पनि, यहाँ ग्राहक पनि खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ।
मेरो चाहिँ धेरै जस्तो होलसेल जस्तै हुन्छ, सबै कुरो हुन्छ होइन, धनियाँदेखि साग अनि कागतीहरू सबै हुन्छ। हप्तामा त्यस्तै भनौँ 4 देखि 5 हजार 8 हजारसम्मको बेच्छु भनौँ न।
हेल्थ is wealth भन्छ नि हजुरको होइन, हेल्थै कुरो हो, हेल्थै राम्रो हुन्छ यसले। अनि प्लस यो अर्ग्यानिक यो सागसब्जी भनेको यो प्रडक्सन अफ भिलेज होइन, अब उनीहरूलाई सपोर्ट हुन्छन्।
यहाँबाट भक्तपुर कालीमाटीसम्म धाइरहनुभन्दा यहीँको उत्पादन हामीले पाइयो भने चाहिँ अलिकति हामीलाई पनि टुरिस्टहरूलाई अथवा गेस्टलाई चाहिँ यहाँको प्रत्यक्ष उत्पादन अथवा यहाँको अर्ग्यानिक फुड अथवा यहाँको चाहिँ लोकल के छ स्पेटमा मेनु भनेर धेरैको जिज्ञासा हुन्छ। त्यसलाई चाहिँ हाम्रो लोकल फुड यहाँ छ, लोकल फुडहरू चाहिँ यस्तो यस्तो हो, यो चाहिँ लोकल फुडको टेस्ट हो भनेर हामीले भन्न पाउँछौँ।
यहाँ सिधै किसानबाट उपभोक्ताको हातमा तरकारी पुग्छ भने किसानको पनि हात हातमा नगद, त्यो पनि बजार मूल्यमा नै। यहाँ कुनै बिचौलिया हुँदैन। किसानले आफ्नो श्रमको सही मूल्य पाएका छन्, जसले गर्दा अहिले यहाँको किसानको जीवनस्तरमा पनि परिवर्तन आएको छ।
तालिम तल नि गयो अनि यहाँ उसमा समूह घरमा पनि दियो। पोहोरको साल साउनदेखि चलेको थियो यो आस नेपाल माथि ऊ हाट बजार। अनि हाट बजार खोलेर मैले पोहोरको साल जे होस् मुला, गोलभेडा अनि थोरै थोरै काउली के के गरेर धन्नै धन्नै 50,000 जतिको त मैले बिक्री गरेँ होला।
अब हामीले प्राङ्गारिक खेती गर्नुपर्छ, पहिला जुजुबाजेले जस्तै भन्नुभयो त्यो भएर हामीले प्राङ्गारिक खेतीमा लागेको चाहिँ हामी 3 वर्षमा लागेको छ। अनि प्राङ्गारिक खेतीमा जस पहिलाभन्दा चाहिँ पहिला हामीले यहाँ तरकारी पनि किनेर खान्थ्यौँ। हामी तरकारी उत्पादन गर्न सकेका थिएन। तरकारी हामीले चाहियो भने अब भक्तपुरबाट नगरकोटबाट किनेर ल्याउँथ्यौँ। तर अहिले चाहिँ हामीले चाहिँ आफै उत्पादन गरेर नगरकोट हाट बजारमा लागिरहेछ।
हामी गर्छौँ अर्ग्यानिक खेती, सबै मिली गर्नेछौँ प्रगति। गर्छौँ खेती गर्दैनौँ भन्दैनौँ, तर विषादी छर्दैनौँ।
मन्दन देउपुर नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 का 506 जना कृषकहरूको 20वटा समूह बनाएर सन् 2020 देखि यहाँ जैविक तथा झोल मल प्रयोग गरी प्राङ्गारिक कृषि तथा तरकारी खेती गर्दै आइरहेको छ।
यो चाहिँ टनेलमा खेती गर्न लागेको 3 साल भयो। मैले सुरुमा बाँसमा गरेँ, दोस्रो सालमा आक्स नेपालबाट आएको टसहरू यो उहाँहरूले खर्च चाहिँ मैले गरेँ, सामान उहाँहरूले ल्याइदिनु भएर बनाएको। तेस्रो सालमा गयो यो विषादी यो मलहरू केही हालेको छैन, वस्तुको मल हालेको छ, झोलमल उता तल्लोमा छ, झोलमल झोल विषादी। एकदम यो टनेलमा एकदम आम्दानी आएको छ, फ्रेस छ। यसको लागि हामीले अर्कोमा भन्दा 5 रुपियाँ 10 रुपियाँ बढी नै बेच्छौँ टनेलको र यो अर्ग्यानिक भनेर यो छुट्टै छुट्टै लान्छौँ हामीले। यसमा हामी एकदम खुसी छौँ। मसँग अहिले 5वटा टनेल छ।
साथै कृषकहरूलाई सबल बनाउनको लागि उहाँहरूकै अगुवाईमा मन्दन देउपुर पीजीएस प्रमाणीकरण कृषक समूहको गठन गरी तरकारी खेतीको लागि बचत तथा लगानी पनि गर्दै आइरहेको छ।
त्यसमा हाम्रो 506 जना किसानहरू सहभागी हुनुहुन्छ र त्यसलाई लिड गर्ने गरी उहाँहरूले उत्पादन गर्नुभएको जुन यो अर्ग्यानिक चिजलाई त्यो तरकारी बालीहरूलाई लिड गर्नको लागि र यो जुन भएको हाम्रो समूहमा बचत पनि सङ्कलन भएको छ, त्यो बचत सङ्कलन गर्नेदेखि समूहका उपभोक्ताहरूलाई, कृषकहरूलाई सशक्त गर्नको लागि एउटा विशेष चाहिँ नि भूमिका निर्वाह गर्नको लागि र त्यो समूहको लिड गर्नको लागि हामीले अहिले चाहिँ यो मण्डनदेवपुर पिजिएस समिति भनेर एउटा समिति गठन गरेर काम अगाडि बढाइरहेछौँ।
हामीले चाहिँ अहिले गत वर्ष चाहिँ दुई चरणको आइपिएम कृषक पाठशाला यही उसमा चाहिँ हामीले सञ्चालन गऱ्यौँ। जसमध्ये चाहिँ पहिला चाहिँ काँक्रो खेती गऱ्यौँ। त्यसमा पछि चाहिँ हामीले चाहिँ बुलेट खोर्सानी जुन चाहिँ हामीले नामधारी भन्ने जातको खोर्सानी लगाएर अहिले चाहिँ 16-16 हप्ता गरी 32 हप्ता चाहिँ पुरा गरेर अहिले चाहिँ हामीले चाहिँ पुरा गरिसकेका छौँ।
कुनै समयमा प्राङ्गारिक खेती गर्दा कम उत्पादनको डर र बिक्री नहुने डर बोकेका किसानहरू अहिले प्राङ्गारिक खेतीको आनन्द लिएर आर्थिक लाभ लिइरहेका छन्।
हाम्रो समूहमा चाहिँ 26 जनाको ग्रुप छ। 26 जनामा सबै अध्यक्ष, सचिव, कोष अध्यक्षदेखि सबै महिलाकै नेतृत्व रहेको छ। र यो ठाउँमा चाहिँ पहिला महिलाहरूको चाहिँ यति ऊ थिएन रहेछ। यो आक्स नेपाल आउनुभएकोदेखि चाहिँ यो महिलाहरूको चाहिँ अब सबै अब महिला चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भनेर चाहिँ यो आक्स नेपालबाट चाहिँ धेरै ऊ गर्नुभएको छ।
हामीलाई सहयोग गरेको छ, सबै थोक पम्प सहयोग गरेको छ, हजारी सहयोग गरेको छ, अब यी टँडेला सहयोग भयो, सहयोग गरेको छ। उत्पादन त त्यो पाटा खोर्सानी त भयो 16-17 हजार जति भयो होला।
वनस्पति विषादी हो यो झोलमल हो। गोठमा चाहिँ भैँसी बसेका छन्। म यहाँ चाहिँ मैले गहुँ सङ्कलन गरेर यहाँ डडम 1000 लिटरको डडम यहाँ राखेको छु। यहाँ भक्काहरू चाहिँ यो चाहिँ छाप्राभित्र राख्छु। यो गहुँ चाहिँ आफसे आफ आएर त्यो डडममा जम्मा हुने व्यवस्था मिलाएको छु। र यसै गरी सबैजनाले गर्नुहोस् म भन्छु सबैजनालाई। र मैले पनि अब गोठे मल चाहिँ यहाँ सुधार गरेको छु मैले हजुर।
झोलमलको प्रयोग गरौँ अब हामीले विषादी नछरौँ, गर्छौँ खेती गर्दैनौँ भन्दैनौँ तर अब विषादी छर्दैन।
उहाँहरूको यो उदाहरणीय कामलाई आर्थिक तथा प्राविधिक साथ दिइरहेको छ आपसी सहयोग केन्द्र नेपाल अर्थात् आक्स नेपालले। आक्स नेपालको मुख्य कार्यालय स्याङ्जामा रहेको छ भने शाखा कार्यालयहरू काभ्रे, दैलेख, दाङ र मुगुमा अवस्थित छ।
नगरकोट भनेको अलिकति पर्यटकीय क्षेत्र हैन, आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरू नि जाने रमणीय क्षेत्र, अनि त्यसको नजिकै वरिपरि विषादीले त्यस्तो ग्रसित क्षेत्र भएको हुनाले त्यहाँ प्राङ्गारिक उत्पादन गरियो भने त धेरै राम्रो हुन्छ भन्ने हिसाबले सम्भावना त्यो पनि देखियो। अनि हामीलाई सहयोग गर्ने जुन त्रिकोण डेनमार्कका अध्यक्ष हुनुहुन्थ्यो उहाँले पनि प्राथमिकता दिनुभयो। अनि त्यहाँ हामीले शाखा खोलेर हामीले त्यहाँ काम गऱ्यौँ। र अनि विशेष गरी हाम्रो रबिन बोगटी सर पनि हुनुहुन्छ होइन, उहाँ नि हाम्रो राष्ट्रिय संयोजक हो, उहाँको सल्लाह पनि त्यतै गरौँ न त नि भन्नुभयो र हामीले त्यहाँ सुरु गऱ्यौँ। र त्यहाँ हामीले एकदम सफलतापूर्वक हामीले दुईवटा चरणका कामहरू गऱ्यौँ। एउटा कुरा त हाम्रो प्राङ्गारिक छँदैछ, गोठादेखि ओठासम्म होइन, आलीदेखि थालीसम्म भन्ने एउटा हाम्रो त्यो छ। अर्को भनेको प्राङ्गारिक गर्नका लागि अब गोठेमला छाप्रो मुनि खाडलमा गहुँ, यसको प्रयोग गर्न जाने फाइदा हुन्छ बहुत भन्ने हाम्रो त्यो एउटा स्लोगान जस्तो पनि हाम्रो रह्यो। र हामीले त्यहाँ त्यो प्राङ्गारिकका कुरा गऱ्यौँ। प्राङ्गारिकको कुरोभन्दा अर्को एउटा हाम्रो महत्त्वपूर्ण कुरा र कुनै सङ्घ संस्थाले नगरेको अथवा राज्यले पनि त्यो नगरेको कुरा भनेको ग्रामीण विकास परियोजना भन्ने त्यो डेनिस त्यहाँका पेन्सन गरेका मान्छेहरूले आफ्नो त्यहाँको डेनिस कोर्नर वर्षको 5000 दिने उहाँहरूले, अनि त्यो पैसालाई हामीले कुनै व्यवस्थापन खर्च नगरिकन भोलिन्टियरी स्वयंसेवी हिसाबले हामीले त्यहाँ त्यो हरेक गाउँमा त्यो पैसा पुर्याएर हामीले त्यहाँ काम गऱ्यौँ। एउटा महत्त्वपूर्ण काम हाम्रो त्यो छ त्यहाँ। र अहिले हामी पछिल्लो समयमा पछिल्लो चरणमा हामी मण्डनदेवपुर नगरपालिकाको 3 नम्बर र 4 नम्बरमा पनि हामीले काम गरेर सफलतापूर्वक अहिले सम्पन्न भएको छ।
यस संस्थाले पेन्सन प्राप्त डेनिसहरूले वर्षको 5000 उठाएर ट्राङ्गलन डेनमार्क भन्ने संस्थाबाट ग्रामीण विकास परियोजना अन्तर्गत गरिने सहयोगबाट काभ्रे पलाञ्चोक जिल्लाको मन्दन देउपुर नगरपालिकाका किसानहरूलाई काभ्रे एकीकृत ग्रामीण सशक्तिकरण परियोजना अन्तर्गत प्राङ्गारिक खेती, विद्यालय शिक्षा, किसानहरूलाई प्राङ्गारिक खेतीको तालिम दिएको छ।
काभ्रेको यो प्रोजेक्ट पनि हामीले कृषिमा चाहिँ दिगो कृषि, सस्टेनेबल कृषि गर्नुमा चाहिँ गर्न खोजेको। गाउँघरमा भएको चिजहरू, मटेरियलहरू, गोठ सुधार, भकारा सुधारहरू गर्ने, पानीलाई सञ्चय गर्ने होइन, त्यो पानीलाई प्रयोग गर्ने किसिमले चाहिँ बनाएको हुनाले चाहिँ त्यो चाहिँ उ भयो। जुन हाट बजार थियो त्यो चाहिँ भक्तपुरको चाङ्गुनारायण नगरपालिकामा पर्छ। त्यो वडा अध्यक्षजीले एकदम इनिसिएसन लिनुभयो अनि उहाँले चाहिँ यहाँ चाहिँ शुक्रबार गर्ने भन्नुभयो। अनि सबै सामानहरू चाहिँ हामीले चाहिँ गाउँबाट यो मण्डनदेउपुरको 1, 2, 3 र 4 वडाबाट ल्याउँछ होइन। उनीहरूलाई गाह्रो पर्छ भन्दा चाहिँ त्यसको चाहिँ नि भाडा, गाडी भाडा जे जति पर्छ गाडी भाडा हाम्रो यो योजनाले चाहिँ दियौँ। अनि त्यसमा चाहिँ नि तपाईँले बिक्री गरेको तपाईँको चाहिँ 1 किलो तपाईँले बिक्री गर्नु तपाईँलाई 2 रुपियाँ तपाईँलाई चाहिँ नि पुरस्कार, प्रोत्साहन पुरस्कार भनेर पनि हामीले दियौँ होइन। त्यो पुरस्कार पनि उहाँले राख्नु भएको छ, भाडा बापत पनि राख्नु भएको छ। त्यसरी चाहिँ गरेर चाहिँ उहाँलाई अलिक मोटिभेट हुनुभयो।
आक्स नेपालले गरेको यो काम अहिले सफल भए पश्चात मण्डन देउपुर नगरपालिकाका अन्य ओडाहरूका कृषकहरूबाट पनि यस्तै परियोजनाको माग बढिरहेको छ।
नगरपालिकाको अनुरोधलाई उहाँहरूले स्वीकार गर्दै वडा नम्बर 3 र 4 मा थप पछिल्लो चरण 74 पछि निरन्तर 3 वर्षसम्म चाहिँ किसानहरूको समूह बनाउने र त्यो समूहलाई अर्ग्यानिक खेती उन्मुख लैजाने अभियानमा उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ। सुरु सुरुको चरणमा किसानहरूको उत्पादनमा अत्यन्त कमी हुने भएको कारणले किसानले त्यो कुरा मान्दैन कि भने जस्तो चरणमा देखियो। तर अहिले पछिल्लो चरणमा आइसकेपछि जति बेला किसानहरूले त्यो उत्पादन गर्न थाले र त्यसलाई बजारीकरणसम्म लैजाने जुन अभियान सञ्चालन गर्यो त्यसले चाहिँ प्रभावकारी भएको छ र अहिले किसानहरू स्वतःस्फूर्त रूपमा आफै होइन अर्ग्यानिक खेती, हामीले अर्ग्यानिक उत्पादन गरेको तरकारी चाहिँ बजारमा सबैभन्दा सजिलो तरिकाले बिक्ने र धेरै मान्छेले मन पराउने भइरहेको स्थितिले गर्दा किसानहरू त्यो दिशातिर उन्मुख भएको मैले चाहिँ पाएको छु।
काभ्रे एकीकृत ग्रामीण सशक्तिकरण परियोजना अन्तर्गत आक्स नेपालले विशेष गरी 3 भागमा विभाजन गरी काम गरिरहेको छ, जस अन्तर्गत सिधा सहयोग कार्यक्रम, स्थानीय लोकतन्त्र प्रवर्धन र प्राङ्गारिक खेती रहेका छन्।
मण्डनदेवपुर नगरपालिकाको वार्ड नम्बर 1, 2, 3 र 4 मा हामीले काम गर्न सुरु गऱ्यौँ। त्यसपछि सुरुमा चाहिँ हामीले किसानहरूको क्षमता नै अभिवृद्धि गर्नुपर्छ, उहाँहरूलाई प्राङ्गारिक खेती सम्बन्धी चाहिँ जनचेतना जागरण गराउनुपर्छ, उहाँहरूको क्षमता अभिवृद्धि गराउनुपर्छ भनेर हामीले चाहिँ बेसिक कुराहरूदेखि नै प्राङ्गारिक खेती बेसिक तालिमहरू सञ्चालन गऱ्यौँ, आधारभूत तालिम। त्यसपछि गएर चाहिँ करेसाबारी व्यवस्थापन तालिमहरू सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ कमर्सियल स्केल फार्मिङ व्यावसायिकरण तरकारी खेती सम्बन्धी तालिमहरू गऱ्यौँ। र अर्को भनेको चाहिँ आइपिएम कृषक पाठशाला, जसले चाहिँ बालीहरूको कसरी चाहिँ कम्पेरिजन गर्ने, कसरी तुलना गर्ने त परम्परागत खेती राम्रो कि अथवा अहिलेको नयाँ प्रविधिबाट गरेको खेती राम्रो भनेर चाहिँ आइपिएम कृषक पाठशालाहरू पनि सञ्चालन गऱ्यौँ। र यसबाट किसानहरूको पनि क्षमता अभिवृद्धि भयो र उहाँहरूले पनि अब भनेको हामीले चाहिँ परम्परागत खेतीभन्दा पनि आधुनिक खेती गर्नुपर्छ र जीविकोपार्जन आय आर्जन मुखी र बजारमुखी खेती गर्नुपर्छ भनेर किसानहरूले पनि त्यस्ता किसिमको खेती गर्न सुरु गर्नुभयो। र अहिले चाहिँ विशेष गरिकन नगरकोट भनेको एउटा पर्यटकीय स्थल हो र नगरकोटमा विभिन्न होटेलहरू छन् र होटेललाई लक्षित गरेर किसानहरूले तरकारी उत्पादन गर्नुभएको छ।
पहिला बढी भएको तरकारी आफन्तलाई कोसेलीको रूपमा दिने, गाईबस्तुलाई खुवाउने र फालिने गरिन्थ्यो भने अब किसानहरूले हाट बजारमा तरकारी लगी बिक्री गर्छन् र बाँकी भएको त्यही नजिकैको मण्डन देउपुर पीजीएस प्रमाणीकरण कृषक समूहद्वारा सञ्चालित तरकारी पसलमा लगेर बिक्री गर्ने गरेका छन्। नगरकोट बजारमा नै खोलिएको यस स्टलको भाडा पनि आक्स नेपालले आधा तिरिदिएको छ र यदि किसानहरूले तरकारी धेरै भएमा तरकारी हाट बजारसम्म पुर्याउनको लागि गाडीको व्यवस्था गरेको थियो भने हाल मण्डन देउपुर नगरपालिकाले हाट बजार चल्ने दिन कृषकको उत्पादन ढुवानीका लागि कृषि एम्बुलेन्स समेत निशुल्क उपलब्ध गराएको छ।
यो अफ सिजनमा अहिले चाहिँ किसानहरूले हेर्नु त पहिला पहिला 250 300मा टमाटर बेच्ने अवस्था थियो क्रेटको, घरबाट त्यो पनि लिने मान्छे नआउने। अहिले चाहिँ तपाईँलाई हाट बजारमा ल्याएर बजारमा चलेको रेटमा अरू कोही बिचौलियालाई पैसा नखाइकन डाइरेक्ट कन्ज्युमरलाई चाहिँ सामान बेचेर पैसा लिइरहनु भएको छ किसानहरूले, एउटा त्यो फाइदा भयो। बाँकी हाट बजार दिन बाहेक उत्पादन भएको तरकारी चाहिँ हामीले यसै स्टलमा किसानको चाहिँ बेचेर, यसमा चाहिँ के छ भने स्टलको भाडाहरू यताउता हुने भएर किसानले डाइरेक्ट बेचे जति नपाए तापनि बाहिरी व्यापारीलाई दिए भन्दा चाहिँ राम्रो दाम पाएर व्यापार गरिरहनु भएको छ।
अब हाम्रो यो आस्का नेपालद्वारा सञ्चालन भएको अफिस छ। यो अफिसमा चाहिँ हाम्रो अब पिजिएस समिति छ। पिजिएस समितिको निर्णयअनुसार नै मैले यो अब बिउहरू बियानहरू चाहिँ अब कृषकलाई उहाँहरूको सल्लाह सुझाव अनुसार कृषकलाई वितरण गर्छौँ र केही अब यहाँ आम्दानी भएको अब पर्सेन्ट चाहिँ हामीले पिजिएस समितिको उसमा पनि राख्ने गरेका छौँ।
प्राङ्गारिक कृषिको फाइदा र महत्त्वको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउन सकियो भने समाजमा यसको प्रभावकारिता अझ छिटो हुने हेतुले आक्स नेपालले मण्डनदेउपुर नगरपालिकाका वडा नम्बर 3 र 4 का द्वारपालेश्वर मावि र बालुवापाटी माविमा प्राङ्गारिक कृषिको कक्षा सञ्चालन गरिरहेको छ। यहाँका विद्यार्थीहरूले पनि तरकारी उत्पादन गरी बिक्री समेत गरिसकेका छन्।
यसको महत्त्व मानिसमा कुनै असर पुग्दैन। यसले गर्दा आउने दिनमा मानिस स्वस्थ हुन सकिन्छ। अनि यही तरिकाले घरमा पनि हामीले प्राङ्गारिक खेती उत्पादन गरिरहेको छौँ, जुन चाहिँ हामीले दैनिकी रूपमा खाइरहेको छौँ। आक्स नेपालले चाहिँ धन्यवाद रहेको छ, जसले गर्दा चाहिँ हाम्रो गाउँमा प्राङ्गारिक खेती प्रणालीहरू उत्पादन गरिरहेको छौँ, जसले गर्दा हामीले स्वस्थ भइरहेको छ।
नगरकोटमा हाट बजार राख्नको लागि चागुनारायण नगरपालिका वडा नम्बर 6 ले पनि निकै सहयोग गरिरहेको छ।
विगत लामो समयदेखि आक्स नेपालले मण्डनदेउपुर नगरपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बरमा यो अर्ग्यानिक खेती सम्बन्धी जुन कार्यक्रम सञ्चालन गर्दै आएको थियो र त्यसको बजारीकरण गर्ने क्रममा चागुनारायण नगरपालिकाको समन्वय र मण्डनदेउपुर नगरपालिकाको समन्वय नगरकोट महामन्दिर चोक स्थित आक्स नेपालको सहकार्य, समन्वय र अगुवाईमा जो हाट बजार सञ्चालन गरेको छ र विगत लामो समयदेखि कृषिको क्षेत्रमा कार्य गर्ने किसानहरूलाई आफ्नो उत्पादन गरेका सामग्रीहरूलाई सहज ढङ्गले विक्रेताको माझमा पुर्याउने यो हाट बजार सञ्चालन भएको छ।
अब हामीलाई चाहिँ कुन्तामा लानु पर्थ्यो, पहिला पहिला तरकारी खेती गर्ने गरेको थियो, कुन्तामा लगाएर भाउ उसको अर्कैको भाउ उनीहरूकै भाउमा। अहिले पनि अब केराहरू अस्ति मैले लिएर गएको, नर्कोट जानेलाई ऊ थिएन र अलि बिचमा पाएको, अनि लिएर गएको, उसलाई किलाको 50 रुपियाँ किलो अरे, 4 किलो भयो 200 रुपियाँ दियो। र अनिखेरि आफ्नो उनीहरूकै भाउमा उनीहरूलाई नै लगेर छोडेर आउनु पर्थ्यो। अहिले अब हामीले नै यहाँ तरकारी गरेपछि हामीले नै लगेर उहाँ लगेर आफ्नै भाउमा आफूले त्यहाँ तोकिएको मूल्यमा चाहिँ हामीले बेचिरहेको छौँ र हामीलाई त्यही फाइदा भएको छ।
प्राविधिक तालिम, प्राङ्गारिक मल, राम्रो बिउ बिजन, माटो परीक्षण, माटो सुधार, भकारो सुधार, गोठेमल, झोलमल विषादीको प्रयोग, उत्पादनको बजारीकरण, किसानको क्षमता अभिवृद्धि गरी आधुनिक खेती गरी जीविकोपार्जन र आय आर्जनमुखी तरकारी तथा कृषि उत्पादन गर्दा अहिले बजार राम्रो भइरहेकोले यस्तो कार्यलाई अझ विस्तार गरी नजिकैका अन्य ठूला ठूला बजारमा पनि लान सके झन धेरै किसानहरू कृषि पेसा अपनाउने र उपभोक्ताले पनि स्वस्थकर कृषि उत्पादन उपभोग गर्न पाउने थिए।
एउटा परियोजनाले समग्र सबै क्षेत्रलाई समेट्न सक्दैन। हाम्रो भनेको 20वटा कृषक समूहमा आबद्ध भएका 506 जना किसानहरूको सामाजिक आर्थिक विकासको लागि आक्स नेपाल काभ्रे एकीकृत ग्रामीण सशक्तिकरण परियोजनाले सेवा र सुविधाहरू पुर्याउँदै आएको छ।
आक्स नेपालले कृषि पेसाबाट किसानको आर्थिक जनजीवन उकास्ने मात्र नभएर हाम्रो परम्परागत प्रविधि र रैथाने बालीलाई समेत जोगाउनको लागि अनुसन्धान र अभ्यास गरिरहेको छ।
कन्सेप्ट भन्ने कुरा वास्तवमा मेरो आफ्नै हो क्या। अब कसरी गर्ने, अब हिजो बाबुबाजेका परम्परादेखि त यस्ता विषादीको कुरै थिएन। 2020-22 सालदेखि बल्ल यो विषादीको कुरो आएको नेपालमा। पहिला त विषादी हाल्ने, रासायनिक मलको प्रयोग गर्ने भन्ने कुरा व्यापक रूपमा आयो। राज्यले पनि त्यसैलाई प्रोत्साहन गर्यो। अब अहिले पछिल्लो समयमा त राज्यले पनि ल प्राङ्गारिक प्राङ्गारिक भन्न थाले, किनकि विभिन्न किसिमका रोगहरू आए, खतरनाक रोगहरू आए। यो 26 वर्षको एउटा कार्यकालमा हाम्रो जुन खालको एउटा अभियान थियो, यो पछिल्लो वर्षमा आइसकेपछि हामी त अहिले त एकदम खुसी छौँ हेर्नुहोस्। किनभने प्रविधिहरू पनि अब हामीले आफै विकास पनि गऱ्यौँ। अहिले अब यो प्राङ्गारिक हामीले गोठे मल सुधार गर्ने, गहुँ सङ्कलन, मल सुधार, यी कम्पोस्ट बनाएर पनि पुगेन भने अहिले सजिलो तरिकाले मल बनाउने तरिका पनि हामीले विकास गरेका छौँ। जस्तो किसानहरू सबैलाई नै जानकारी भए राम्रो हुने कुरा, जस्तो 15 किलो आलो गोबर, 15 लिटर गहुँ, 1 किलो भेली, 1 किलो चोकर अथवा दाल गेडागुडीको दाल र त्यसमा पिपलका फेदको 1 किलो माटो, त्यसलाई मिलाएर 15 देखि 20 दिन राख्ने। त्यसपछि 200 लिटर पानीमा प्रयोग घोलेर अनि त्यसलाई प्रयोग गर्ने, सिधै बालीमा प्रयोग गर्ने, जमिनमा प्रयोग गर्ने। त्यो भनेको त सलाइन पानी जस्तो एकदम मर्नै लागेका बोट बिरुवा पनि एकदम राम्रो हुने। मेरो छिमेकमा रोपेको मेरोभन्दा 5 महिनापछि रोपेको गोलभेडा मरिसक्यो, मेरो 10 महिना भयो फलिराखेको छ, असाध्यै राम्रो छ क्या। म आफै पनि दङ पर्न लागिसकेको छु।
प्राङ्गारिक कृषि गर्दा किसानलाई सस्तो पनि हुने र स्वस्थ पनि हुने, पशुपन्छी, मानव जीवन तथा वातावरणलाई पनि राम्रो र माटो पनि जोगाउन सकिने अनि उत्पादनको पनि उचित मूल्य र बजार पाउन सकिने भएको हुँदा सबै ठाउँमा यस्तो कृषि प्रणाली अपनाउन सकिएमा निकै राम्रो हुन सक्छ।
आर्ट्स नेपालले दिएको छ हामीलाई साथ, यति भन्दै सबैलाई धन्यवाद। गर्छौँ खेती गर्दैनौँ भन्दैनौँ,